Very very good evening. Hello, hi दोस्तों, नमस्ते and welcome to Satya TV Nepal. र यतापट्टि हामी देख्न सक्छौँ युवाहरूको जोस। सत्य टिभी नेपालमा स्वागत छ। र यहाँ हामी यतिखेर तपाईँलाई म भन्नु चाहे, हामी चाहिँ एसडिएस रक गार्डनमा र युवाहरूको जोस छ। यहाँ के काम हुँदैछ, खतरा काम हुँदैछ जस्तो लाग्यो यो। र यतापट्टि पनि धमाधम काम गरिराख्नु भएको छ साथीभाइहरूले।
वार पनि लिएर आउनु बेटा, वार पनि लिएर आउनु, वार कालो वार।
र यो के भइरहेछ र एकदमै
सिधा कता बस्नु ल। अब यो फलामको सपोर्ट हालौँ एकछिन, फड्काइदिएर सपोर्ट हुन्छ नि।
मुख्य के डिजाइन भन्दैछ यहाँ म अहिले यति एकछिनमा बुझ्दैछु। पक्कै पनि हेर्दा यो र यो एसडिएस रक गार्डन एकदमै राम्रो बन्दैछ। यहाँ देख्न सक्नुहुन्छ धरान, यहाँ बढी फोटोसुट हुने गर्दैछ। र असार 18 गते यो नगर हस्तान्तरण छ यो। र यतिखेर यहाँ देख्न सक्छौँ हामी
6 फिट 10 फिट गएको 7 फिट हान्नु 7 फिट छ।
यहाँ हाम्रो वेल्डिङको काम पनि सुरु भइसकेको छ। अब तलपट्टि वेल्डिङ। यो चाहिँ मुख्य के हो सर यो चाहिँ खासमा?
यो कठै हो,
कटेज। ओके, यो कटेज रहेछ साथीभाइहरू, कटेज।
7.5 फुट हो त।
यहाँ छड्क्यो छड्क्यो दिने क्या।
त्यहाँबाट होइन माथि
यो डिजाइन कटेजको डिजाइन मजाको। र यसरी एसडिएस रक गार्डनमा धमाधम काम भइरहेको छ। र मुख्य गरी हर्क साम्पाङजी आउनु भएपछि यो जुन बगरलाई पारिपट्टि SNS rock garden, SNS park, rose garden र यतापट्टि रक गार्डन छ। यसरी यो ठाउँलाई आन्तरिक पर्यटकहरूले निकै तानेको अवस्था छ। र यो फिस पोन्ड पनि छ रक गार्डनभित्र, यहाँ माछाहरू पनि छ पक्कै पनि। यतापट्टि हामी देख्छौँ this fish pond sponsor by Suman Engineering Limited हङकङबाट sponsor छ यो चिज। र पछि गएर यसको मेन एट्र्याक्सन चाहिँ यो मितेरी पुल फ्रेन्डसिप हुने पुल हुनेछ। This is sign of friendship भन्छ नि। उतापट्टि रोज गार्डन, यतापट्टि रक गार्डन, दुईवटा समूहले बनाएको, एउटा स्वतन्त्र नागरिक समाजले बनाएको, यतापट्टि सचेत धराने समूहले। यो दुईवटाको कनेक्सन हुनेछ। यो दुईवटाको कनेक्सन भएर मितेरी पुल, फ्रेन्डसिप पुल। किनभने जिन्दगीमा जति पनि झगडा परे, जति पनि रिस रास गरे पनि at the end we have to meet, होइन? हामी फ्रेन्डसिप हुनैपर्छ, मिल्नेको विकल्प हुँदैन। त्यसै गरी यसरी यहाँ देख्न सक्छौँ हामी फ्रेन्डसिप पुल बन्नेछ। र आज चाहिँ यतापट्टि म तपाईँलाई लैजाँदैछु धरान समाज युकेले स्पोन्सर गरेको चिल्ड्रेन पार्कमा। आहा, धरान समाज चिल्ड्रेन पार्क, यो धरान समाज युकेले स्पोन्सर गरेको चिल्ड्रेन पार्कभित्र छु म। यहाँ देख्न सक्नुहुन्छ यो नगरलाई हस्तान्तरणपछि यहाँ तपाईँले आफ्नो चिल्ड्रेनहरू, यहाँ भिजिटरहरूले यहाँ मजाले मजाले यहाँ उहाँलाई फ्री टाइममा यहाँ एन्टरटेन हुनेछ। र आज जुन श्रमदान गरिएको थियो र जुन आजको श्रमदान थियो त्यो भनेको यो ठाउँमा अब ग्राबिङ वाल उठाउनेको लागि हो। किनभने आज हेर्नुहोस्, आज केही पानी पर्दा त यति पानी आइसकेको छ भने अब यो पक्कै पनि बर्खामा ठुलो चुनौती छ। त्यही भएर यो ठुलो ग्राबिङ वाल यहाँ उठाउनु पर्नेछ। त्यसै गरी यो चिल्ड्रेन पार्क, आहा हेर्नुहोस्, साना साना नानीहरूको लागि यस्तो खालको खेलकुदको लागि कस्तो आनन्दको छ यो चिल्ड्रेन पार्क। पक्कै पनि यहाँ आउँदा पर्यटकहरूले आफ्नो केटाकेटीहरूलाई, सानो छोराछोरीहरूलाई मजाले यहाँ खेलकुदको लागि हुनेछ। र यहाँ देख्नुहोस् यस्तो खालको स्टेप, मजाको स्टेपहरू पनि छ। र यहाँ स्टेप देख्नुहोस् साथीहरू, आहा साँच्ची नै एसडिएस रक गार्डन आउँदा आनन्दको वातावरण छ। स्टेपिङ पनि यस्तो छ। र प्राकृतिक यस्तो खालको अर्ग्यानिक, अब भनौँ न नेचुरल चिजहरूलाई युज गरेर यस्तो खालको डिजाइन गरिएको छ। अरूभन्दा अलि विशेष फरक खालको डिजाइन छ यो रक गार्डनको। यहाँ चाहिँ अर्को चिज रहेछ, यो नर्सरी रहेछ। ओहो, यस्तो नर्सरी रहेछ एसटिएस रक गार्डनमा, यस्तो चिज रहेछ। देशी भैलीको पनि यहाँ डोनेसन गरेको रहेछ। शिलालेख पनि यस्तो खालको डिजाइन। आहा, यहाँ हेर्नुहोस्, ओहो, डिफ्रेन्ट टाइप्स अफ के भन्छ यो फ्लावर्स एन्ड बिरुवाहरू डिफ्रेन्ट। ओहो, युनिक युनिक छ, एकदम युनिक खाले, एकदम युनिक। ओहो, यस्तो डिजाइनको युनिक खालको यो सबै रक गार्डनमा यस्तो खालको डिजाइनहरू पनि गरिएको छ साथीभाइहरू। यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गामा आर्ट, चितुवाहरू यसरी। विशेष गरेर यहाँ बेन्चीहरू चाहिँ एकदम मैले बढी मात्रामा देखिरहेको छु। यहाँ भिजिटरहरूलाई पछि धेरै भिजिटरहरू, धेरै नै भिजिटरहरू अटिन्छ मजाले। यहाँ देख्न सक्नुहुन्छ एउटा कस्तो राम्रो डिजाइन। र यहाँ आउँदै गर्दा तपाईँले आहा, यो हेर्नुहोस् न, मेडिटेसन गरेको ठाउँ जस्तै आनन्द पिस, हाम्रो शान्तिको प्रतीक लर्ड बुद्धको पनि यहाँ सानो स्ट्याचु देखिसक्छौँ हामी लर्ड बुद्धको। ओहो, रक गार्डनमा विशेष गरी यहाँ मैले विचार गर्दा चाहिँ यो जुन बोट बिरुवाहरू डिफ्रेन्ट टाइप्स अफ यो फ्लावर्स बोट बिरुवाहरू जो कि साइजमा निकै सानो छ, यहाँ देखिसक्नुहुन्छ। यो धेरै नबढ्ने, लिमिटेड यसको हाइट हुने, लिमिटेड हाइटको बोट बिरुवाहरू चाहिँ मैले देखिरहेको छु। र विशेष गरी आज धेरै दिनपछि म पनि यो एसटिएस रक गार्डनमा यसरी मजाले घुम्ने मौका पाएँ। त्यसमा आज सबै यहाँ डिटेल तपाईँलाई जति डिटेलिङ हुन्छ तपाईँलाई देखाउन चाहे, यहाँ देख्न सक्नुहुन्छ। र यो सबै सम्पूर्ण श्रमदान सचेत धरान समूहबाट श्रमदान लगायत अरूले पनि श्रमदान गरेको छ यहाँ लगायत सबै यो डोनर्सबाटै नै डोनेट गरिएको हो, जुन हाम्रो दाताहरूबाटै नै डोनेट गरेर सबै आर्थिक सहयोग उहाँलाई पनि सलाम गर्नुपर्छ हामीले पक्कै पनि। र यस्तो खालको यो नगरलाई इन्कम हुने ठाउँ भइदियो यो बगरमा भएको चिजलाई। यसमा सबैजना मेहनत गरेर यस्तो दामी ठाउँ बनियो यो। र असार 18मा अब यो ह्यान्डओभर हुँदैछ। हुन्छ, यति भन्दै अब मैले बिदा माग्न चाहेँ तपाईँहरूसँग। मैले तपाईँलाई पहिले रोज गार्डन देखाएँ, रोज गार्डनमा के के परिवर्तन थियो र त्यसपछि यो रक गार्डन, त्यही भएर यो हर्क साम्पाङजीको नेतृत्वमा भनौँ न उहाँ आएपछि निकै चेन्ज छ। यो अन्तिममा जाँदा जाँदा मितेरी पुल तपाईँलाई देखाउन चाहेँ। यहाँ मितेरी पुल पिल्लरहरू खडा गरिँदैछ। मेन यही स्टोनलाई, यो जुन नेचुरल यो स्टोन थियो यसलाई नै युज गरेर बनाउँदैछ अब यो फ्रेन्डसिप पुल। यहाँ हेर्नुहोस्, र यहाँ पानीको बहाव, आज पानी परे लगत्तै यस्तो खालको मजाको पानी आइरहेको छ यहाँबाट। र पक्कै पनि पछि यो फ्रेन्डसिप पुल भएपछि आनन्द राम्रो हुनेछ, पछि उता क्रस गर्नको लागि राम्रो हुनेछ। अहिलेको लागि भए पनि म यताबाट जानु चाहेँ। र यतापट्टि अब यो पानी परेपछि हाइड्रो पावर पनि सुरु हुन्छ, जुन सर्दु हाइड्रो पावर एउटा तर्क मगरको नेतृत्वमा बनेको थियो। यो माथि रोज गार्डन। र यहाँसम्म अन्त्यसम्म भिडियो हेरिदिनु भयो भने के कसो छ लाइक सब्सक्राइब गर्नुहोला। र आज चाहिँ धेरै दिनपछि सत्य टिभी नेपालमा यस्ता खालका भिडियो बनाएर छु र अब चाहिँ कन्टिन्यू दिनमा यस्ता खालका केही भिडियोहरू तपाईँलाई बनाउने छु, किनभने धेरै साथीभाइ शुभचिन्तकहरूले बाहिरबाट रिक्वेस्ट गर्नुभयो र यस्ता खालका भिडियोहरूको लागि सत्य टिभी नेपाललाई लाइक गरिराख्नुहोला, हेरिदिइराख्नुहोला। र त्यति भन्दै a very very good bye to one and all. Thanks a lot.